नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजबाट म यो च्यानलबाट तपाईहरुलाई सेयर सम्बन्धीको जानकारी दिन खोजिरहेको छु र प्रत्येक आइपिओ कहिले खुल्छ, कुन सेयरले को चाहिँ आइपिओ कति खुल्दैछ, कुन चाहिँ ब्याङ्क मार्फत खुल्दैछ हैन, यो सबै जानकारीहरू चाहिँ म तपाईलाई दिन गइरहेको छु। योभन्दा अगाडि मैले धेरै थरीको भिडियोहरू यो च्यानलमा हालेको थिएँ, तर त्यति धेरै रेस्पोन्स कसैको नआएको हुनाले अब सेयरपट्टि चाहिँ मान्छेहरू अहिले नेपाली जनताको चाहिँ एकदम चासो पनि बढी छ हैन। सेयर आइपिओ पछि नै पछि तपाईँको रेकर्ड ब्रेक हुँदै गइरहेछ। अब चन्द्रगिरीको 12,50,000, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 15 लाख हैन, यसरी नै तपाईँको अहिले एकदम क्रेज बढिरहेको छ आइपिओमा। त्यसको कारणले चाहिँ मैले अब यसबाट तपाईँहरूलाई सेयर सम्बन्धी ताजा जानकारी दिनलाई यो च्यानलमा चाहिँ कन्टेन्ट चेन्ज गर्न गइरहेको छु। अब आज तपाईँलाई एउटा ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले माघ 23 गतेबाट हामी सर्वसाधारणलाई 34,96,400 किता सेयर चाहिँ बाँडफाँडको लागि ल्याएको छ। त्यसले पहिला लोकलको लागि चाहिँ तपाईँको पहिला 18 लाख किता पनि ल्याएको थियो दोलखामा, तर त्यहाँ जम्मा 1,60,000 मात्र बिक्री भयो र त्यो 14 लाख बाँकी रहेको र अहिले गरेर तपाईँको जम्मा 34,96,400 युनिट सेयर चाहिँ आउँदैछ मार्केटमा आइपिओ जेनरल पब्लिकलाई 100 रुपियाँको दरमा। त्यसमध्ये 1,74,820 युनिट चाहिँ तपाईँको म्युचुअल फन्डको लागि छ र 69,928 युनिट चाहिँ तपाईँको इम्प्लोइको लागि छ र बाँकी रहेको 32,51,652 किता चाहिँ हामी सर्वसाधारणको लागि खोलिँदैछ माघ 23 गतेबाट। सेयर भर्नको लागि डिम्याट खाता खोल्नु पर्यो, ब्याङ्कमा खाता खोल्नु पर्यो। तपाईँहरू ब्याङ्कमा गएर पनि भर्न सक्नुहुन्छ, होइन भने मेरो सेयरबाट पनि तपाईँले सेयर भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सम्बन्धित जुन ब्याङ्कमा तपाईँको डिम्याट खाता छ त्यही ब्याङ्कमा गएर तपाईँले चाहिँ मेरो सेयरको आइडी पासवर्ड बनाइदिनु भनेर आह्वान गर्नुपर्नेछ। यही नै हो अहिले ताजा जानकारी। पैसा ठिक पारेर राख्नुहोला। 10 किता धेरै भन्नु पर्दैन, 10 किता 1000 रुपियाँ लगानी गर्नुहोस्। अहिले हाइड्रो पावरमा पनि राम्रो।